दर्शकवृन्द नमस्कार। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ र कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म र यो समयमा हामी फरक फरक चिकित्सकहरूसँग रहेर स्वास्थ्य सम्बन्धी कुराकानी गर्ने गर्दछौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ स्केभी नेचर केयर हस्पिटलका म्यानेजिङ डिरेक्टर डाक्टर मनोज कुमार थापा र उहाँ नेचरियोप्याथिक त्यसै गरी फिजिसियन हुनुहुन्छ भने अकुपन्चरिस्ट हुनुहुन्छ र हेल्थ केयर कन्सल्टेन्ट पनि हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गर्न लागेको विषय चाहिँ हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या र माइग्रेन पिनासको विषयमा हामी कुराकानी गर्नेछौँ। धेरैवटा समस्याहरू छन् तर यी एक आपसमा मिल्दाजुल्दा हुन सक्छन् र यसले चाहिँ तपाईँको स्वास्थ्यमा विभिन्न असर पुर्याइरहेको हुन सक्छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ डाक्टर मनोज कुमार थापासँग। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
डाक्टर साहब, आज हामीले हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या, माइग्रेन, पिनासको विषयमा कुराकानी गर्न लाग्दैछौँ होइन?
हजुर।
सुरुमा हड्डी खिएर हुने बाथको विषयमा कुराकानी गरौँ। यो कस्तो खालको बाथ होला?
हजुर, हड्डी खिएर हुने बाथ भन्नाले चाहिँ नि अब धेरै किसिमका बाथहरू हुन्छन्, जसमध्येमा हड्डी खिएर हुने बाथ पनि एक प्रकारको बाथ हो। यो चाहिँ नि कस्तो हुन्छ भने हाम्रो जोइन्ट्सहरूमा चाहिँ नि कार्टिलेज हुन्छ, त्यो कार्टिलेजहरू चाहिँ बिस्तारै बिस्तारै घिसिँदै जाने खालको बाथ भएको हुनाले यसलाई चाहिँ हड्डी खिएर हुने बाथ भनेर भनिएको हो। हामीले चाहिँ बुझ्नु पर्दाखेरि हड्डी खिने भन्दाखेरि मान्छेहरू चाहिँ नि 6 फिटको मान्छे 5 फिटमा हुन आउने, त्यस्तै गरेर हिँड्दा हिँड्दै हाम्रो चाहिँ नि कुर्कुच्चाहरू पनि खिएर जाने त्यस्तो खालको बाथहरू चाहिँ नि होइन। जे होस् जोइन्ट्सहरूमा हुने चाहिँ नि कार्टिलेज मसिनो हुँदै पातलिँदै जाने खालको बाथ भएको हुनाले यसलाई हड्डी खिएर बाथ भनेर भनेको हो।
जस्तो यो चाहिँ कुन उमेर वर्गमा बढी भेटाइन्छ डाक्टर साहब?
यो चाहिँ नि धेरै जस्तो चाहिँ नि अलिकति 40 वर्ष कटिसकेपछि, 40 वर्ष अभोव भइसकेपछि हुने खालको बात मानिन्छ।
40 वर्ष पछाडि बढी देखिन्छ।
हजुर हजुर हजुर।
हजुर दर्शकवृन्द, आज हामी विभिन्न विषयलाई उठाएर कुराकानी गर्दैछौँ र तीमध्ये हड्डी खिएर हुने बाथको विषयमा र नसा च्यापिएको समस्याको विषयमा चाहिँ हामी गम्भीर छलफल गर्ने नै छौँ। साथमा माइग्रेन र पिनासको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यी रोगहरू सम्बन्धी तपाईँका पनि कुनै जिज्ञासा छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796मा तपाईँले फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796मा फोन गरेर तपाईँले आफ्नो जिज्ञासा डाक्टर साहबलाई प्रत्यक्ष राख्न सक्नुहुनेछ। र डाक्टर साहब, नसा च्यापिएको समस्याको विषयमा कुराकानी गरौँ। यो कस्तो खालको समस्या होला?
नसा च्यापिने भन्नाले चाहिँ नि जुनसुकै ठाउँमा पनि हुनसक्छ, जस्तो कि गर्दनको पछाडि हड्डी खिएर पनि नसा च्याप्न थाल्छ, त्यस्तै गरेर कम्मरमा पनि हड्डी खिएर र अन्य विभिन्न कारणले गर्दाखेरि पनि नसा च्यापिन्छ। त्यस्तै गरेर चाहिँ नाडीहरूमा पनि हैन, हातको नाडीहरूमा पनि नसा च्यापिन सक्छ। नसा च्यापिने भन्दाखेरि चाहिँ नि कस्तो हुन्छ भने जस्तो कि नसाहरू चाहिँ नि हड्डी त बिस्तारै बिस्तारै खिँदै जान्छ र खिँदै गएपछि त्यसको असरले गर्दाखेरि नसा च्यापिने हुन्छ। जस्तो कि अब कस्तो हो नसा च्यापेको भन्नुपर्दाखेरि चाहिँ नि नसा च्यापिसकेपछि चाहिँ नि जुन ठाउँमा नसा च्यापेको त्यसको चाहिँ तल भागहरूमा, जस्तो कि हामी कम्मरको नसा च्यापेको कुरा गर्नुपर्दाखेरि कम्मरमा नसा च्यापिन्छ, हिपमा नसा च्यापिसकेपछि त्यहाँबाट चाहिँ नि तल जाने चाहिँ नि नर्भहरूमा त्यहाँ चाहिँ नि दबाब पर्छ, प्रेसर पर्छ, जसले गर्दाखेरि त्यो भागमा चाहिँ नि निदाउने, झमझमाउने, लाटो हुने र कसै कसैलाई बर्निङ सेन्सेसनहरू हुने यस्तो खालको हुन्छ र एकदम असह्य पीडा हुन्छ। मान्छेहरूलाई हिँडडुल गर्न पनि गाह्रो, सुत्न बस्न, चलमल बस उठ गर्न पनि एकदम गाह्रो हुन्छ, एकदमै दुःख दिने खालको चाहिँ नि नसा च्यापेको समस्या हो।
यो नसा च्यापिने समस्या चाहिँ मुख्यतः कुन उमेर वर्गमा भेटाइन्छ?
यसमा चाहिँ नि कस्तो छ भने ठ्याक्कै एक्ज्याक्टली चाहिँ नि उमेर वर्ग हुँदैन। जस्तो एक्सिडेन्ट भएको केसहरूमा, चोटपटक लागेको केसहरूमा, लडेको कारणले गर्दाखेरि पनि हुनसक्छ, जस्तो स्पोर्ट्स खेल्ने खेलाडीहरूलाई पनि हुनसक्छ र मिडल एज अब एज ढल्किँदै गइसकेको समस्या, बसेर पोस्चरहरू नमिलेर जुरुक्क उठ्दाखेरि त्यतिखेर पनि हुने समस्या हुन्छ। या त अब स्कुलमा टिचरले बच्चाहरूलाई कहिलेकाहीँ चाहिँ नि 8 क्लास 9 क्लास पढ्ने टिचरहरूलाई चाहिँ नि टिचरले चाहिँ बच्चालाई चाहिँ नि अब होमवर्क नगरेको हिसाबले लट्ठीले कम्मरमा स्वाट्ट पिट्दाखेरि त्यहाँ पनि नसा च्यापेको समस्या आएको देखेको छौँ। धेरै जस्तो यही वर्ग भन्ने छैन, तर पनि अलिकति 20-22 वर्ष कटिसकेको, 30-35 वर्ष कटिसकेकोलाई चाहिँ विशेष गरेर हुने खालको हो यो।
भनेपछि एक्सिडेन्टल केसेसहरूमा बढी भेटाइन्छ,
हजुर, एक्सिडेन्टल केसहरूमा पनि बढी नै भेटिन्छ। हामीले देखेको थियौँ हाम्रो हस्पिटलमा एकजना, अहिले मैले कुरा उठाएको थिएँ, हाम्रो हस्पिटलमा चाहिँ एकजना बच्चा 8-9 क्लासमा पढ्ने बच्चा थियो। टिचरले चाहिँ नि लट्ठीले पिटिदिनु भएछ र उहाँको चाहिँ नि अब त्यो बच्चाको चाहिँ नि पछाडि कम्मरमा चाहिँ नि नसा च्यापिएर चाहिँ नि इमर्जेन्सी हस्पिटलमा लगेर अपरेसन गर्नुपर्ने अवस्था थियो। तर हामीले चाहिँ नि अपरेसन नगरिकनै हाम्रो हस्पिटलमा लिएर आएर निको बनाएका थियौँ। त्यसकारण हुनसक्छ सबैले खालको उमेर वर्गहरूलाई।
सबैमा हुन सक्ने समस्या हो यो।
हजुर।
डाक्टर साहब, जस्तो नसा च्यापिन्छ नि, यसले चाहिँ तुरुन्तै असर देखाउँछ कि यसले अलिकति बिस्तारै बिस्तारै असर पुर्याउँदै जाने हो?
एक्सिडेन्टल केसहरूमा चाहिँ नि तुरुन्तै नै असर देखाइहाल्छ। एकदम हातखुट्टाहरू नचल्दिहाल्ने, जुन ठाउँमा असर परेको छ त्यहाँ नचल्ने, लाटो हुने, सेन्सलेस हुने र एकदम असह्य पीडा हुने भइ नै हाल्छ। र अलिकति क्रोनिक केसहरूमा चाहिँ यो बिस्तारै बिस्तारै जस्तो हड्डी खिने आयो भने हड्डी खिँदै गइसकेपछि बिस्तारै त्यो भागमा चाहिँ नि त्यसका फाइबर नसाहरूको फाइबरहरूमा चाहिँ बिस्तारै प्रेसर पर्न जान्छ, दबाब पर्न जान्छ र बिस्तारै बिस्तारै कम्मरदेखिको हिपहरूमा लाटो हुँदै जाने, त्यस्तै गरेर बिस्तारै खुट्टाहरूमा लाटो हुँदै जाने र त्यसका कहाँ कहाँ नसाहरू चाहिँ नि कनेक्ट भएर गइरहेको छ त्यहाँसम्म चाहिँ नि झमझमाउने समस्याहरू लिएर आउँछन्।
डाक्टर साहब, हामीसँग यति बेला एउटा फोन कल छ, हेरौँ को हुनुहुन्छ। हेलो, हेलो, कोही हुनुहुन्छ फोन लाइनमा?
हजुर
हेलो, हजुर नमस्कार।
हजुर हजुर, आवाजै आएन हजुर।
हजुर, कस्तो सुन्दै हुनुहुन्छ हामीलाई? हेलो,
हजुर, मेरो हजुरको आवाज सुनिनँ मैले।
अहिले कस्तो सुन्दै हुनुहुन्छ? हाम्रा प्राविधिक मित्रहरूले मिलाउँदै हुनुहुन्छ। हेलो,
हजुर,
यहाँको परिचय पाऊँ?
मेरो नाम मेरो रामशोभा हो, म बानेश्वरबाट बोलेको।
हजुर, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
म यो खुट्टा यो गर्दन दुख्ने समस्याबाट पीडित छु। डाक्टर सरसँग कुरा गर्न पाउँछु कि भनेर भने यो अलि आवाज चाहिँ आएन त्यताको।
यहाँको समस्या राख्नुहोला पहिला र हामी त्यसपछि यहाँको जिज्ञासा टेलिभिजन मार्फत चाहिँ
मैले भने सुन्नु भएन होला हो।
हजुर, यहाँको समस्या पहिला राख्नुहोला, हामी सुन्नेछौँ।
हजुर, मेरो समस्या भनेको यो गर्दन दुख्ने, गर्दन र घुँडा दुख्ने,
गर्दन र घुँडा दुख्छ, कति भयो यहाँलाई यो समस्या भएको?
त्यस्तो भएको धेरै नै भइसक्यो हजुर।
हजुर, धेरै भइसक्यो।
हजुर,
यहाँको उमेर कति भयो होला?
55।
55। हुन्छ, टेलिभिजन हेर्दै रहनुहोला, टेलिभिजन हेर्दै रहनुहोला रामजी।
हजुर।
हवस् त, धन्यवाद फोन गर्नुभयो। डाक्टर साहब, रामजीको आवाज हामीले स्पष्ट सुनिरहेका थिएनौँ, उहाँले पनि हाम्रो सुन्नु भएन र उहाँले भन्नुभयो उहाँको उमेर 55 वर्षको भयो, गर्दन र घुँडा दुख्छ भनेर।
हजुर हजुर हजुर
उहाँको समस्या के होला?
हजुर, उहाँको चाहिँ गर्दन र घुँडा दुख्ने समस्या पक्कै के हुनसक्छ भने अघि हड्डी खिनेको कुराहरू गऱ्यौँ नि हामीले, पक्कै उहाँलाई यही भएको हुन्छ। घुँडामा यदि चाहिँ नि क्वार क्वार हामीले चाहिँ नि टच गरेर समातेर मुभमेन्ट गर्छौँ भने त्यहाँ चाहिँ नि अलिकति क्वाराकुरुक गर्ने आवाजहरू दिन सक्छ। त्यहाँ चाहिँ नि फ्लुइड्सहरू चाहिँ नि सुक्दै गइरहेको अवस्था हुन्छ र आवाजहरू दिन थालेको हुन्छ। यस्तो खालको छ भने चाहिँ नि पक्कै घुँडाको हड्डी खिएको हो भनेर भन्छौँ। र गर्दनमा पनि त्यस्तै हुन्छ कि गर्दन अगाडिपट्टि टाउको झुकाउँदाखेरि गर्दनको पछाडिपट्टि दुख्ने, गर्दनको पछाडि चाहिँ स्टिफ नेकहरू हुने, त्यस्तै गरी हातहरू चलाउँदाखेरि हातहरूको उम्लाहरूमासम्म पनि त्यसले चाहिँ नि नसाहरूमा एफेक्ट गरेको हुनाले झमझमाउने हुन्छ। पक्कै उहाँलाई चाहिँ नि गर्दनको हड्डी खिने समस्या र त्यस्तै गरेर घुँडाको हड्डी खिने समस्या, अघि भर्खर हड्डी खिएर हुने बात भनेको थिएँ, यही समस्या भएको हुनुपर्छ। उहाँलाई चाहिँ नि अब के गर्नुपर्छ भन्दाखेरि हामीले हेर्दाखेरि हामी औषधिको विरोध गर्ने होइन, इमर्जेन्सी केसहरूमा र एक्युट अवस्थामा औषधि खानुपर्छ। तर उहाँले चाहिँ यदि पुरानो हुनुहुन्छ, यो हड्डी खिने समस्या छ भने यसलाई चाहिँ नि औषधिको पछि लाग्नु हुँदैन। बिना औषधिमा कसरी निको गर्न सकिन्छ, औषधिको विकल्प खोज्नु एकदम जरुरी छ। उहाँले चाहिँ नि जस्तो एक्युपङ्क्चर गर्ने, फिजियोथेरापी गर्ने र प्राकृतिक चिकित्सा अपनाउनु भयो भने उहाँको यो समस्या चाहिँ नि एकदम राम्रोसँग निको हुन सक्छ।
जस्तो गर्दन जस्तो ठाउँमा चाहिँ हड्डी खिने समस्या भयो भने त यसले धेरै डरलाग्दो अवस्था निम्त्याउन सक्छ होला?
हजुर हुन्छ, एकदम डरलाग्दो हुन्छ कि गर्दनको हड्डीमा नै समस्या आएपछि चाहिँ के हुन्छ भने यसले चाहिँ टाउको भारी हुने, सधैँ इरिटेट हुने, टाउको प्रेसर पनि हाई हुने, त्यस्तै गरी दिनभरि पनि उसलाई चक्कर लागिराख्न सक्छ र गर्दनको मुभमेन्टहरू पनि चलाउन नसक्ने पनि हुन्छ र हातहरूमा पनि झमझमाउने र सानोभन्दा सानो काम गर्न नसक्ने र थुप्रै समस्याहरू लिएर आउँछन् र उसको क्वालिटी लाइफ पनि बिग्रिँदै जाने समस्या हुनसक्छ।
डाक्टर साहब, हामीले जस्तो नसा च्यापिएको समस्याको अघि कुराकानी गरिरहेका थियौँ होइन, जस्तो नसा च्यापिएपछि शरीरको अन्य भागमा पनि यसले कम्प्लिकेसन्सहरू ल्याउँछ होला, कस्तो कस्तो असरहरू पर्छन्?
हजुर, पक्कै ल्याउँछ। नसा च्यापिसकेपछि त एक किसिमले भनौँ त्यो प्यारालाइसिस नै सम्झिँदा हुन्छ। जस्तो हातमा चाहिँ नाडीमा पनि नसा च्यापिने हुन्छ, नाडीमा त्यसरी नसा च्याप्यो भने त्यो औँलाहरू नै चलाउन नसक्ने। अब आइमे मान्छेहरू हुनुहुन्छ भने घरमा चाहिँ भाँडा माझ्न नसकिने होइन, कलेज पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने उहाँले चाहिँ लेख्न पढ्न पनि नसक्ने। त्यस्तै गरेर खुट्टामा नसा च्यापेको छ भने चाहिँ नि हिँड्नै नसक्ने, ओछ्यानबाट तल पनि गर्न नसक्ने, इभन कि अब टोयलेटमा जान पनि नसक्ने अवस्था हुन्छ र प्यारालाइसिस नै हुन्छ पनि। अब हात खुट्टा नचल्ने भएपछि प्यारालाइसिस नै हुन्छ। प्यारालाइसिस भएपछि आफ्नो दैनिक काम कार्य गर्न सकिँदैन, समाजमा हेला पनि हुन्छ र पारिवारिक परिवारमा पनि सबैले हेला गर्ने र थुप्रै समस्याहरू आउन सक्छ र उसलाई आफ्नो लामो समयसम्म चाहिँ यस्तो हुँदाखेरि आफ्नो जीवनदेखि नै दिक्कवाक्क र निराश, डिप्रेसन पनि हुन सक्छ।
यस्ता खालका समस्याहरू आउन सक्छन्।
हजुर
डाक्टर साहब, हामीले उठाउन लागेको अर्को विषय पनि छ माइग्रेन होइन, माइग्रेनलाई चाहिँ के भनेर बुझ्न सक्छौँ हामीले?
हजुर। माइग्रेन भनेको सरेर जाने खालको हो, जस्तो कि टाउको नै दुख्ने खालको हो, असह्य पीडा हुन्छ, टाउको एकदमै दुख्ने, जस्तो कि टाउको पुरै नदुख्ने, कञ्चटको एक भाग दुख्ने, कहिले राइट साइडमा दुख्ने, कहिले लेफ्ट साइडमा दुख्ने हुन्छ। र चाहिँ नि बिरामीलाई चाहिँ नि यसले लक्षणहरू कस्तो लिएर आउँछ भने टाउको भारी हुने, वाक वाक लाग्ने, कसै कसैले भमिट पनि भइदिइहाल्ने र वर्षमा एकचोटि मात्र टाउको दुख्ने हुन्छ, कसैलाई कसैलाई 6 महिनामा एकचोटि, कसैलाई 3 महिनामा एकचोटि हुन्छ र हुँदा हुँदा हप्तामा एकचोटि दुख्ने र कहिलेकाहीँ चाहिँ नि अब सिभियर केस भइसकेपछि, क्रोनिक केस भइसकेपछि दिनका दिन पनि माइग्रेन टाउको दुखाइ हुन्छ र बिहानदेखि बेलुकासम्म उसलाई चाहिँ दुखिरहेको नै हुन्छ, ऊ उठ्न बस्न पनि गर्न सक्दैन, भमिट आइराख्ने र उसलाई असह्य पीडा हुन्छ, एकदमै गाह्रो हुन्छ। र उसको जब उसलाई टाउको दुख्न थाल्छ तब चाहिँ उसलाई उज्यालो प्रकाशमा बस्न सक्दैन, अँध्यारो कोठा चाहिन्छ, एकान्तमा बस्न मन पराउँछ र उसलाई चाहिँ नि एकदमै गाह्रो हुन्छ उसको आफ्नो जीवन नै। यसको मुख्य लक्षण नै भमिट हुने, वाक वाक लाग्ने, टाउको बढी दुख्ने र एकदम उज्यालो प्रकाश हेर्न नसक्ने, यसको मुख्य लक्षण नै यही हो। यसको उपचार चाहिँ नि कस्तो छ भने अहिलेसम्म मेडिकल साइन्सले माइग्रेन किन भयो त, कसरी यसलाई औषधि खुवाएर निको गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि औषधि बनिसकेको अवस्था छैन र यसको कारण के हो त भन्ने पनि पत्ता लगाइसकेको छैन। विशेष गरेर यो पुरुषहरूलाई भन्दा महिलाहरूलाई नै बढी हुने र महिलाहरूमा चाहिँ नि हर्मोन फ्लक्चुएसन हुने, इरेगुलर मेन्सुरेसन हुने र स्ट्रेस तनावहरू बढी हुने र गर्दनको पछाडिपट्टिको मसल्सहरू टाइट हुने, नर्भ भेसल्सहरू पनि त्यसमा चाहिँ स्टिफनेसहरू आउने, जसको कारणले गर्दाखेरि माइग्रेन भएको हामीले पाएका छौँ। र औषधि खानुभन्दा पनि यसलाई चाहिँ नि औषधिको विकल्प जस्तो के हुनसक्छ त उपचार होइन, प्राकृतिक हुनसक्छ, एक्युपङ्क्चर हुन सक्छ र या त अन्य कुनै हर्बल होइन, त्यस्ता खालको चाहिँ नि वैकल्पिक उपचारहरू खोजेर गरियो भने चाहिँ यसबाट चाहिँ धेरै नै फाइदा हुन्छ।
डाक्टर साहब, पिनासलाई चाहिँ कसरी बुझ्न सक्छौँ?
हजुर, पिनास भन्ने बित्तिकै साइनोसाइटिस, यसमा चाहिँ नि हाम्रो चाहिँ नि फेसको वरिपरि चाहिँ नि जस्तो एयर क्याभिटीहरू, एयर साइनसहरू हुन्छ, त्यहाँ चाहिँ नि इन्फेक्सन भएको अवस्थामा चाहिँ नि पिनास साइनोसाइटिस भनेर हामीले भन्ने गर्छौँ। र पिनास हुँदाखेरि के हुन्छ भन्दा यसले चाहिँ नि लक्षण नाक बन्द हुने, कहिले दायाँ नाक बन्द हुन्छ, कहिले देब्रे नाक पनि बन्द हुन्छ र कसै कसैलाई हाछ्यौँ पनि आइरहेको हुन्छ, सिँगान चाहिँ नि कसैलाई सुक्खा एकदम सिँगान आउँदै नआउने हुन्छ, कसै कसैलाई चाहिँ नि पहेँलो पहेँलो खालको चाहिँ नि सिँगान आउने र टाउको दुख्ने खालको हुन्छ।
मुख्य कुरा टाउको दुख्ने, नाक बन्द हुने लक्षण लिएर आउँछ। यसको पनि त्यही हो कि उपचार छ, मेडिकल साइन्समा उपचार छ, औषधि खाइन्छ, एकदम गाह्रो भएको अवस्थामा एक्युट अवस्थामा एन्टिबायोटिक खाइन्छ र केही आराम गरिन्छ, तर पछि गएर यो रिकरेन्ट दोहोऱ्याइराख्ने, बारम्बार बारम्बार चाहिँ आइराख्छ, दोहोरिराख्छ, बारम्बार यसरी दोहोरिराख्दाखेरि यसलाई चाहिँ औषधिभन्दा पनि फेरि वैकल्पिकपट्टि नै आउनुपर्ने हुन्छ। वैकल्पिक भन्ने बित्तिकै यही हो, प्राकृतिक उपचारपट्टि नै आएर चाहिँ नि उपचार गर्यो भने फेरि यो चाहिँ नि समस्याको समाधान हुन्छ, औषधि खाएर चाहिँ नि रोकथाम मात्र हुन्छ। र वैकल्पिक भन्नाले प्राकृतिक उपचारहरू, प्राकृतिक चिकित्सा गरियो भने चाहिँ नि स्थायी रूपमा रोगमुक्त हुन सकिन्छ।
हुन्छ डाक्टर साहब, हामी थप कुराकानी गर्दै जानेछौँ। यति बेला भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ हेर्दै रहनुहोला कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ र आज हामी कुरा गरिरहेका छौँ डाक्टर मनोज कुमार थापासँग, जो स्केभिन नेचर केयर हस्पिटलका चाहिँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँसँग आज हामीले हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या र माइग्रेन पिनासको विषयमा कुराकानी गर्दैछौँ। तपाईँका पनि कुनै जिज्ञासा हुन सक्छन्, हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 मा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ यी रोगहरू र यी समस्याहरूको विषयमा। डाक्टर साहब, जस्तो नसा च्यापिएको समस्या भन्दा अगाडि पहिला हड्डी खिएर हुने बाथको विषयमा कुराकानी गरौँ। जस्तो के हो त यो बाथ भन्ने विषयमा त हामीले कुराकानी गऱ्यौँ होइन, तर सामान्यतया हामीलाई थाहा नहुन सक्छ हाम्रो हड्डी खिँदैछ अथवा हामीलाई गाह्रो हुँदैछ भनेर, कसरी थाहा हुन्छ?
हजुर हजुर हजुर, बिरामीहरूले चाहिँ नि कस्तो हुन्छ भने हड्डी खिइने उहाँहरूलाई थाहा हुँदैन, तर पनि के हुन्छ भने लक्षण चाहिँ नि लिएर आउँछ। जस्तो घुँडाको हड्डी खिइने, कम्मरको हड्डी खिइने, गर्दनको हड्डी खिँदाखेरि लक्षण लिएर आएको हुन्छ, गर्दनमा अप्ठ्यारो अरल्लोपन भइरहेको हुन्छ। त्यस्तै कम्मरमा पनि सोर्नेस, अलिकति दुखाइ, टाइटनेस भइरहेको, यसो अगाडि झुक्दाखेरि पनि उहाँलाई दुख्ने समस्या हुन्छ। त्यस्तै घुँडामा चाहिँ नि दुख्दाखेरि चाहिँ नि घुँडा भर्याङ चाहिँ नि तलमाथि ओहोरदोहोर गर्दाखेरि खुट्टा सार्न पनि नसकिने, पलेटी कस्न पनि नसकिने र टुक्रुक्क बस्न त झन् सक्दै सक्ने कुरै भएन। बिस्तार बिस्तार टाइटनेसहरू लिएर, लक्षणहरू लिएर आएको हुन्छ र उहाँहरूलाई पक्कै थाहा हुँदैन, उहाँहरूलाई धेरै गाह्रो भइसकेको हुन्छ। हिँड्दा हिँड्दै चाहिँ अब खुट्टा सर्दै नसक्ने अवस्था हुन्छ, गर्दन निहुरिएर चाहिँ काम गर्न नसक्ने अवस्था हुन्छ, कम्मरमा समस्या लिएर चाहिँ नि चलमल गर्न पनि नसक्ने अवस्था हुन्छ। तब मात्र हस्पिटल आउनुहुन्छ। हस्पिटल आएर अनि बल्ल हामीले चाहिँ एक्सरेहरू गऱ्यौँ भने त्यहाँ चाहिँ नि हड्डीहरूको बिचमा चाहिँ ग्याप हुन्छ, त्यो स्पेस ग्यापहरू चाहिँ कसैको साँघुरो भएर गएको हुन्छ। अनि र घुँडाको हड्डीहरूमा चाहिँ हड्डी खिएको बेलामा चाहिँ त्यहाँ आवाजहरू दिने हुन्छ, अनौठो किसिमको आवाजहरू। कसै कसै त बिरामीहरूले भन्ने गर्छ काठमा जस्तो किराले कुटुकुटु खाएको जस्तो गरेर घुँडामा पनि हड्डीमा पनि किराले कुटुकुटु खाए जस्तो त्यसले सङ्केत दिएको हुन्छ, तब मात्रै हड्डी खिएको भनेर डिक्लेयर हुन्छ, डायग्नोस्ड हुन्छ।
कारण के हुनसक्छ डाक्टर साहब यसरी हड्डी खिनुको चाहिँ?
हजुर, यसको कारणहरूमा चाहिँ नि एउटा एज फ्याक्टर नै हो। जति जति हाम्रो चाहिँ एज बढ्दै जान्छ त्यति त्यति नै चाहिँ यो कार्टिलेजहरू चाहिँ नि घोटिँदै जाने समस्या हुन्छ एउटा। अर्को कुरा चाहिँ नि के हुन्छ भने हाम्रो खानपान नै हो। खानपान रहनसहन राम्रो छैन, हामी व्यायाम एक्सर्साइजहरू कहिले पनि गर्दैनौँ र एक्सर्साइज व्यायामहरूमा कमी हुनु र पानी एकदम कम मात्रामा पिउनु र निन्द्रा त हामीले कहिले बढी लिन्छौँ कहिले थोरै लिन्छौँ र विश्राम बढी गर्छौँ कहिले विश्राम गर्दै गर्दैनौँ र चाहिँ नि क्याल्सियम र फोस्फोरसहरूको कमीको कारणले गर्दाखेरि पनि हुनसक्छ।
डाक्टर साहब, हामीसँग फोन कल छ यति बेला, हेरौँ को हुनुहुन्छ। हेलो हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्कार। म अनुपा पाण्डे हो।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म चितवन भरतपुरबाट हो।
हजुर, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
मेरो चाहिँ यो पातो दुख्ने समस्या छ कि, अनि त्यो।
हजुर, कति भयो यहाँलाई यो समस्या भएको?
हजुर, धेरै नै भइसक्यो, एक वर्ष जति भयो।
एक वर्ष भयो होइन?
हजुर।
एक वर्ष भयो।
हजुर हजुर।
हजुर डाक्टर साहब, उहाँको समस्या?
पाता दुख्ने होइन,
हजुर
हजुर।
यो चाहिँ नि कस्तो हुन्छ भने पाता दुख्ने समस्या भनेपछि पक्कै नै महिला गृहिणी हुनुहुन्छ होला। गृहिणी हुने बित्तिकै उहाँलाई चाहिँ नि घर घरायसी लुगा धुन पर्ने अवस्था हुनसक्छ र त्यस्तै गरी हैन भाँडाहरू सफा गर्नुपर्ने अवस्था पनि हुनसक्छ, कुचो लाउने अवस्था पनि हुनसक्छ। यसरी चाहिँ नि पोस्चर नमिलिकन चाहिँ नि हामीले चाहिँ नि लगातार कन्टिन्यू काम गरिराख्दाखेरि पाताहरूमा पनि त्यहाँ चाहिँ नि टिस्युहरूमा चाहिँ जाम हुने, नर्भ भेसल्सहरूमा पनि जाम हुने र ब्लड सर्कुलेसनमा चाहिँ कमी आउने समस्या हुन्छ, जसले गर्दाखेरि यो पाता दुख्ने समस्या हुन्छ। अब यसरी पाता दुख्ने समस्या छ भने समस्याको समाधानको लागि चाहिँ नि के गर्न सकिन्छ भने हामीले घरमै पनि एक्सर्साइज हल्का किसिमको जुन पाता दुखेको छ त्यो पातालाई चाहिँ मुभमेन्ट गर्ने कोसिस गर्नुपर्छ, हल्का व्यायाम गर्ने कोसिस गर्नुपर्छ, वार्मअप गर्नु धेरै राम्रो हुन्छ। र घरमा पनि हामीले चाहिँ तेल तताएर हैन, तोरीको तेल या त तिलको तेल, कुनै राम्रो खालको तेल तताएर चाहिँ नि जुन पार्ट दुखेको छ त्यो पार्टमा चाहिँ नि दलेर चाहिँ नि सेक्ने काम गऱ्यो भने यसले चाहिँ नि मसलहरूमा चाहिँ नि टाइटनेस कमी हुन्छ र दुख्न कम हुन्छ। र यदि गर्दा पनि भएन भने चाहिँ नि हस्पिटलमा गएर एक्सरे गरेर चाहिँ नि के कारण हो त्यो पत्ता लगाएर चाहिँ नि औषधि खाने कि या त कुनै फिजियोथेरापी गर्ने कि या त कुनै एक्युपङ्क्चर गर्ने कि त्यो गर्नु जरुरी हुन्छ।
हजुर, अनुपाजी फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जस्तो डाक्टर साहब, यो हड्डी खिने समस्या जुन देखिन्छ नि, यसमा चाहिँ मुख्यतः धेरै काम गर्ने व्यक्तिहरूमा असर पर्छ कि अथवा कम काम भयो अथवा कम एक्सर्साइज भयो भने चाहिँ समस्या देखिएको छ?
यसमा चाहिँ एज रिलेटेड नै हो, तर बढी नगर्नुभन्दा चाहिँ बढी काम गर्नेलाई नै समस्या देखेको हुन्छ। जस्तो कि अब खेलाडीहरूको रूपमा लिँदाखेरि बेसरी एक्सर्साइज गरिरहेको हुन्छ, जस्तो हामीले देखेको छौँ र ब्रिटिस आर्मीका सिनियरहरू पनि हामी कहाँ उपचार गर्न आउनुहुन्छ, उहाँहरू त बेसरी एक्सेसिभ एक्सर्साइज गरेको, व्यायाम गरेको हो, उहाँहरूलाई त नहुनु पर्ने हो, तर उहाँहरूलाई नै बढी मात्रामा भएको देख्छौँ। त्यसकारण नगर्ने भन्दा बढी गर्ने मान्छेलाई नै हुन्छ र ठिक्कै मात्रामा गर्नु पर्यो।
नसा च्यापिएको समस्या चाहिँ के कसरी पत्ता लगाउन सकिन्छ डाक्टर साहब?
नसा च्यापेको यही हो, लक्षण लिएर आउँछ सुरुमा त। लक्षण चाहिँ नि त्यही हो, अघि मैले भनेको जस्तै जुन पार्टमा चाहिँ नि नसा च्यापेको छ त्यसको परसम्म या त त्यही एरियामा पनि निदाउने, लाटौने, झमझमाउने, पोल्ने खालको चाहिँ सेन्सेसन लिएर आउँछ। अनि बिरामीलाई सोद्धाखेरि र एक्सरेहरू गर्दाखेरि, एमआरआई गर्दाखेरि पक्कै नै त्यो चाहिँ नि डिस्क प्रोल्याप्स भएर हड्डीहरूको बिचमा हुने जुन कुसन जस्तो हुन्छ त्यो आर्टिकुलेटिङ डिस्क चाहिँ नि प्रोल्याप्स भएर बल्जिङ भएर चाहिँ नि नर्भ फाइबरहरूलाई चाहिँ नि टच गर्छ, पिन्च गर्छ, अनि चाहिँ नि त्यहाँ चाहिँ नि पोल्ने टन्किने भएको हुनाले नसा च्यापेको समस्या आउँछ।
यसको कारणमा चाहिँ जस्तो दुर्घटनाहरू अथवा भनौँ एक्सिडेन्टल केसेसहरू नै बढी देखिएको छ होइन, अब यो लगत्तै उपचार हुन पाएन अथवा सुरुमै थाहा पाइएन भने चाहिँ यसले कस्तो असर पुर्याउन सक्छ?
हजुर। लगत्तै हुन सकेन भने चाहिँ नि, लगत्तै उपचार हुन सकेन भने पछि गएर यसले चाहिँ कम्प्लिकेसनमा प्यारालाइसिस भइदिन्छ, हातखुट्टाहरू नचल्ने र चाहिँ त्यहाँ गएर चाहिँ नि भोलि गएर ट्युमरहरू पनि पलाउन सक्छ। ट्युमर पलायो भने भोलि गएर चाहिँ नि ट्युमर नै राम्रो खालको नराम्रो खालको पनि हुन्छ, म्यालिग्नेन्ट टाइपको यस्तो खालको बिनाइन र म्यालिग्नेन्ट हुन्छ र चाहिँ नि ट्युमर भोलि गएर क्यान्सर पनि हुनसक्छ। क्यान्सर भयो भने यसले त ज्यानै लान पनि सक्छ।
डाक्टर साहब, अर्को कल छ हामीसँग यति बेला। हेलो हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्कार। हजुर,
को बोल्दै हुनुहुन्छ होला? यहाँको परिचय पाऊँ।
हेलो।
ठिक छ, यहाँको समस्या राख्नुहोला, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई? हेलो, सायद हामीलाई राम्रोसँग सुनिरहनु भएको छैन जस्तो छ। ठिकै छ डाक्टर साहब, हामी यो प्रसङ्गतर्फ नै लागौँ। जस्तो नसा च्यापेको समस्या थाहा पाएनौँ भने चाहिँ यसले नराम्रो समस्याहरू अथवा भनौँ अझै भयावह अवस्था निम्ति आउन सक्छ होइन, यसको उपचार चाहिँ के कसरी हुन्छ?
हजुर हजुर। उपचार अब कस्तो हुन्छ भने कुन किसिमले गर्ने, एक्युट अवस्था छ, एकदम साह्रै असह्य पीडा भएको छ भने तुरुन्तै एलोपेथिक होइन, जस्तो बिएनबी हस्पिटल जस्तो आधुनिक चिकित्सा चाहिँ गराइहाल्नुपर्ने हुन्छ र अलि सहन सकिँदो छ र त्यति दुःख धेरै दुखेको छैन या भनी प्राकृतिक उपचार गर्न सकिन्छ। र क्रोनिक अवस्थामा धेरै उपचार गर्दा गर्दा, औषधि उपचार गर्दा गर्दा त्यसको विकल्प छैन, अब के गर्ने भन्ने अवस्था हो भने प्राकृतिक उपचार नै बेस्ट हो। र प्राकृतिक चिकित्सालयमा आएर उपचार गर्दाखेरि एक्युपङ्क्चर गरिन्छ, फिजियोथेरापी गरिन्छ, योगा थेरापी गरिन्छ, डाइट न्युट्रिसन कसरी चाहिँ खाने होइन र पोस्चरहरू कसरी मेन्टेन गर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ ख्याल गरेर चाहिँ उपचार गर्छौँ र यो चाहिँ प्राकृतिक चिकित्साबाट उपचार गऱ्यो भने एकदम राम्रोसँग निकै पनि हुन्छ।
यसले राम्रोसँग उपचार गराउन सक्छ प्राकृतिक चिकित्साले, होइन?
हजुर।
डाक्टर साहब, जस्तो माइग्रेन भएको कुरा चाहिँ के कसरी थाहा पाउन सकिन्छ?
माइग्रेन अघि हामीले भन्यौँ पनि माइग्रेन चाहिँ नि कस्तो हुन्छ त एक साइड टाउको दुख्ने हुन्छ र भमिट हुने र कसै कसैलाई चाहिँ वाक वाक पनि बढी आउने, टाउको एकदम भारी हुने, जस्तो भिडभाड कोलाहलमा पनि जान नसकिने, यो लक्षण लिएर आयो भने चाहिँ नि यस्तो खालको लक्षण लिएर आयो भने चाहिँ माइग्रेन हो। यसलाई फेरि कस्तो छ भने माइग्रेनको चाहिँ नि एमआरआई सिटी स्क्यान गर्दाखेरि पनि के कारणले माइग्रेन भयो भनेर पत्ता नलाग्दो रहेछ। र यसको मुख्य कुरा चाहिँ नि पिनास पनि एउटा कारक तत्त्व हो। जो मान्छेलाई चाहिँ पिनास भइरहेको छ त्यस्तो मान्छेलाई माइग्रेन हुने चान्सेस बढी हुन्छ। त्यस कारणले हामीले उपचार गर्दाखेरि चाहिँ नि माइग्रेनको उपचार गर्दाखेरि पिनास पनि छ कि छैन, साइनोसाइटिस, त्यसलाई पनि हामीले केयर गर्दै चाहिँ नि उपचार गर्ने गर्छौँ।
हुन्छ डाक्टर साहब, थप कुराकानी गर्दै जानेछौँ। पालो यति बेला फेरि पनि विश्रामको भएको छ। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। आज हामी कुरा गरिरहेका छौँ डाक्टर मनोज कुमार थापासँग हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या र माइग्रेन पिनासको विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँका पनि जिज्ञासा छन् भने 50 10 814 र 50 10 796 फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि भने चाहिँ हामी लाग्दैछौँ विश्रामतर्फ। हजुर, तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ र आज हामी कुरा गरिरहेका छौँ डाक्टर मनोज कुमार थापासँग। उहाँसँग आज हामीले हड्डी खिएर हुने बाथ, नसा च्यापिएको समस्या, त्यसै गरी माइग्रेन र पिनासको विषयमा कुराकानी गर्दैछौँ। तपाईँका पनि थुप्रै जिज्ञासाहरू हुन सक्छन् र शङ्काहरू पनि हुन सक्छन्, कतै यो समस्या, यो रोगले आफूलाई पनि सतायो कि भन्ने। तपाईँले आफ्नो जिज्ञासा टेलिफोन मार्फत राख्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 हामीले खुला गरेका नम्बरहरू रहेका छन्। र डाक्टर साहब, हामीले माइग्रेनको बारेमा त कुराकानी गऱ्यौँ, कसरी चाहिँ पत्ता लाग्छ भनेर, पिनास चाहिँ कसरी पत्ता लगाउने?
पिनासमा चाहिँ नि कस्तो हुन्छ भने नाक बन्द हुने नै समस्या हुन्छ। कहिले दाहिने नाक बन्द हुन्छ भने कहिले चाहिँ नि बायाँ नाक बन्द हुने र कसै कसैलाई एलर्जी हाछ्यौँ पनि आइराख्ने हुन्छ। सिँगान कसैलाई सुक्खा भएर सिँगान आउँदै आउँदैन, सुक्खा खालको पिनास हुन्छ। कसै कसैलाई चाहिँ पहेँलो सिँगान आउने र अगाडिपट्टिको जस्तै फ्रन्टल भागमा फेसियल रिजनमा जस्तो आँखाको माथिपट्टि, त्यस्तै गरी नाकको वरिपरि, गाला वरिपरि चाहिँ एकदम टेन्डरनेस दुख्छ र हामीले त्यो छुँदाखेरि टच गर्दाखेरि पनि दुख्ने हुन्छ। र एक्सरे गरेर हेऱ्यो भने चाहिँ एक्सरेमा अलिकति ह्याजिनेस, अलिकति धुलो मैलाहरू जस्तो पनि देखिन्छ। नाक बन्द हुने र फ्रन्टल टाउको फ्रन्टल भागमा चाहिँ दुख्छ भने त्यो पिनास नै हो।
डाक्टर साहब, जस्तो पछिल्लो पटक यी हड्डी खिने समस्याहरू, नसा च्यापेका समस्याहरू चाहिँ प्राकृतिक चिकित्साबाट चाहिँ भरपर्दो माध्यमबाट उपचार हुने देखिन्छ होइन, र धेरै बिरामीहरूले विश्वास पनि गर्दै आउनु भएको छ।
हजुर
प्राकृतिक चिकित्साले चाहिँ किन यस्ता रोगहरूमा एकदमै राम्रो लाभ पुर्याउन सफल भएको होला त?
हजुर, यस्तो हुँदो रहेछ। प्राकृतिक चिकित्साले इन्फेक्सन टाइपको रोगहरूलाई चाहिँ राम्रो गर्न सक्दैन। इन्फेक्सन भयो भने चाहिँ तुरन्तै लाइफ प्रति ख्याल गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ एन्टिबायोटिक खाने र आधुनिक चिकित्सा गर्नु नै एकदम राम्रो सल्लाह दिन चाहन्छु म। र चाहिँ जो क्रोनिक छ, आधुनिक चिकित्सा गर्दा गर्दा निको भएको छैन, जुन चाहिँ इन्फेक्सन नभएको रोगहरू छ, त्यस्ता खालको नसर्ने खालका रोगहरू जस्तै हड्डी खिने, घुँडाको हड्डी खिने, त्यस्तै माइग्रेन, टाउको दुखाइ, पिनास, एलर्जी, डिप्रेसन, मनोरोग, यस्ता रोगहरू चाहिँ नि मोटोपन भयो होइन, डायबिटिज, हाइपरटेन्सन, यस्ता रोगहरू चाहिँ नि नसर्ने खालका रोगहरू हुन्। यी रोगहरूलाई चाहिँ नि प्राकृतिक चिकित्साबाट राम्रोसँग निको हुन्छ। किनभने प्राकृतिक चिकित्सा एउटा जीवनशैली सिकाउने एउटा राम्रो विज्ञान पनि हो। यसले हाम्रो चाहिँ लाइफस्टाइल चाहिँ नि कसरी हुनुपर्छ, कस्तो हुनुपर्छ, खानपान कस्तो हुनुपर्छ, हामीले रहनसहन कस्तो गर्नुपर्छ, कति पानी खानुपर्छ, कति निन्द्रा सुत्नुपर्छ, यस्ता चिजहरू चाहिँ नि सबै यो लाइफस्टाइल सम्बन्धी चाहिँ नि सिकाउने एउटा सफल राम्रो विज्ञान प्राकृतिक चिकित्सा हो। त्यसकारण यो रोगहरू पनि नसर्ने खालका अहिले रहेको जुन रोग छ यिनीहरू पनि एउटा लाइफस्टाइल गडबड भएर खानपानमा चाहिँ नि अनियमित भएको कारणले गर्दा हुने रोग हो। त्यस कारणले प्राकृतिक चिकित्साले यी रोगहरूलाई चाहिँ एउटा लाइफस्टाइल सिकाउने, खानपान सिकाउने भएको हुनाले चाहिँ प्राकृतिक चिकित्साबाट एकदम सफल रूपमा निको हुन्छ।
जस्तो समय लाग्छ भन्छ नि त यो उपचार गराउनको लागि, त्यो चाहिँ के हो?
हजुर, यो समय लाग्छ। कस्तो खालको समय लाग्छ भने हामीले यहाँ बुझ्नुपर्ने छ। जुन जस्तो प्राकृतिक चिकित्सामा आउने रोगीहरू नै कस्तो हुन्छ भने एकदम क्रोनिक 10 वर्ष, 15 वर्ष, 20 वर्ष पुरानो रोग लिएर आउने गर्नुहुन्छ। त्यसकारण पुरानो रोग हुने बित्तिकै यसको उपचारमा समय लाग्छ। कति समय भन्दाखेरि पहिला जस्तो पहिला पहिला पुरानो युगमा चाहिँ नि प्राकृतिक चिकित्सा गर्दाखेरि वर्ष दिन पनि लाग्न सक्थ्यो, 6 महिना पनि लाग्न सक्थ्यो। अहिले भनेको टेक्नोलोजीहरू विकास भइसकेको छ। त्यसकारण हामीले चाहिँ नि 10 वर्षको पुरानो रोगीलाई 5 वर्षको पुरानो रोगले हामीले चाहिँ 1 महिना 2 महिना बोलाएर उपचार गर्दाखेरि पनि निको भएको हुन्छ। 10 वर्ष 15 वर्ष यसरी लामो समय भएको रोगलाई चाहिँ हामीले 1 महिना 15 दिनमा निको गर्न सक्नु भनेको बिना औषधिमा त्यो एकदम खुसीको कुरा हो। त्यसकारण अब अर्को कुरामा के छ भने प्राकृतिक चिकित्सामा चाहिँ औषधिहरू प्रयोग नगरिने र जुन बिरामीहरूले चाहिँ यहाँसम्म कि हड्डी खिएको छ, हड्डी दुखेको छ, मसल दुखिरहेको छ भने इन्जेक्सन लगाइदिनुहुन्छ। हस्पिटलमा गए दुखाइ कम गर्ने इन्जेक्सन लगाइदिन्छ र केमिकल औषधिहरू चाहिँ हामीले खाए बिरामीले खानुभएको हुन्छ। केमिकल औषधिको रियाक्सन, त्यसको साइड इफेक्ट, इन्जेक्सनको साइड इफेक्ट, त्यसको साइड इफेक्टलाई चाहिँ निकालेर फाल्नको लागि प्राकृतिक चिकित्सामा चाहिँ अलिकति समय लाग्छ। त्यसकारण धेरै होइन, 15-20 दिन, 1 महिना 2 महिना लाग्नु भनेको त ठुलो कुरा चाहिँ होइन।
अर्को कल छ हामीसँग। हेलो, हेलो,
हेलो,
हजुर नमस्कार। हेलो,
नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ होला?
हेलो।
यहाँको ब्याकग्राउन्डमा टेलिभिजन अन छ हो, त्यसलाई चाहिँ बन्द गरिदिनु होला, म्युट गरिदिनु होला। हेलो,
ए
हजुर, ब्याकग्राउन्डको टेलिभिजन सेटको आवाजले हामीलाई अलिकति कुराकानीमा असहज बनाइरहेको छ। टेलिभिजन म्युट गरिदिनु होला र यहाँको परिचय पाऊँ।
मेरो त 5-6 वर्ष भयो।
हजुर
हजुर, मेरो नाम कोपिला
हजुर, यहाँको समस्या के छ होला?
दर्जी हो। मेरो घुँडा दुखेको 5-6 वर्ष जति। हजुर,
हजुर,
कति त्यहाँ नै आएको मेरो गोली।
यहाँको चाहिँ घुँडा दुख्ने समस्या भएको 5-6 वर्ष भयो होइन त?
अहिले हिँड्नै नहुने जस्तो
आहा, हुन्छ।
समस्या परेको मेरो
यहाँको समस्या हामीले सुन्यौँ, टेलिभिजन हेर्दै रहनुहोला।
देउरे खुट्टाको यो न।
हस् त धन्यवाद। उहाँको आवाज अलिकति स्पष्ट सुन्न सकिरहेका थिएनौँ। डाक्टर साहब, जस्तो 5-6 वर्ष भएछ उहाँको घुँडा दुख्न थालेको, अहिले चाहिँ हिँडडुल गर्न पनि गाह्रो भयो भन्ने खालको समस्या सुनियो होइन?
हजुर हजुर।
उहाँले चाहिँ के गर्दा ठिक हुन्छ र उहाँको कुन समस्या हुनसक्छ?
उहाँको चाहिँ नि समस्या घुँडा दुख्ने अघि हामीले आज यही चर्चा गरिरहेका छौँ, उहाँले पनि त्यही भन्नुभएको छ। घुँडाको पक्कै हड्डी खिएको छ। यो हड्डी खिएको समस्यामा चाहिँ नि धेरै छ, गाह्रो छ भने दुखाइ कम गर्ने पेन किलरहरू 2-4 वटा खाएर खानु राम्रो हुन्छ। र चाहिँ उहाँले चाहिँ के गर्न सल्लाह दिन चाहन्छु भने उहाँले चाहिँ नि नजिकैको कुनै प्राकृतिक चिकित्सालयमा जाने र प्राकृतिक चिकित्सालयमा जाँदा त्यहाँ फिजियोथेरापी हुन्छ, एक्युपङ्क्चर हुन्छ, मालिसहरू हुन्छ, स्टिम बाथहरू हुन्छ, यस्ता चिजहरू प्रयोग गरेर चाहिँ नि उहाँले चाहिँ नि यो घुँडा दुख्ने समस्यालाई चाहिँ पुरै निर्मूल पार्न सक्नुहुनेछ।
डाक्टर साहब, जस्तो बुझ्न मन लागेको कुरा नि यहाँले भन्नुभयो केही समय लाग्छ र त्यो समयमा चाहिँ बिना औषधि उपचार हुन्छ भनेर।
हजुर
अब प्रविधि सँगसँगै यत्र अत्याधुनिक औषधिहरू आइसकेका छन् होइन, र पनि मानिसहरूको चाहिँ सही ढङ्गले उपचार हुन सकेको छैन। बिना औषधि उपचार हुन्छ भन्दा पत्याउनुहुन्छ?
हजुर। यो यही हो, सृष्टि चाहिँ नि यस्तो लाग्छ कि सबै सर्कल चलि नै रहेको हुन्छ। पहिला पहिला यही प्राकृतिक चिकित्सा नै थियो पहिला युगमा। अझ गौतम बुद्ध पालाहरूमा उहाँहरूले चाहिँ नि यही प्राकृतिक चिकित्साहरू प्रयोग गरिने, जस्तो रावणको पालामा प्राकृतिक चिकित्सा प्रयोग गर्ने। पछि गएर चाहिँ नि मान्छेहरूलाई चाहिँ नि प्राकृतिक चिकित्सा भनेको एउटा खानपान, रहनसहन यस्ता चिजहरूलाई उपवासहरू बस्ने होइन, गाह्रो भयो। त्यसले गर्दाखेरि हर्बल जडीबुटीको सुरुवात भएर आयुर्वेदिकको एकदम आयुर्वेदिक एकदम अगाडि आयो र आयुर्वेदिक आइसकेपछि फेरि यो आयुर्वेदिकभन्दा पनि समयको परिवर्तन साथसाथै आधुनिक चिकित्सा आयो। आधुनिक चिकित्साबाट पनि फेरि मान्छेहरूलाई धेरै साइड इफेक्ट हुन थाल्यो। अब के गर्ने भन्दा फेरि पुरानो युगको खोज्दै गए। खोज्दै जाँदाखेरि फेरि अहिले चाहिँ नि प्राकृतिक चिकित्सा नै साइड इफेक्ट नहुँदो रहेछ, प्राकृतिक चिकित्साबाट नै राम्रो हुँदो रहेछ भनेर फेरि एमबिबिएस गरिसकेका एलोपेथी डाक्टरहरूले नै रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ नि फेरि आधुनिक प्राकृतिक चिकित्सा जन्म भएको छ। त्यस कारण अहिले विश्वमै प्राकृतिक चिकित्साको एकदम लोकप्रियता बढ्दै गएको छ। नेपालमा पनि आज हामीले देख्न सक्छौँ, पहिला प्राकृतिक चिकित्सा सेन्टरहरू एउटा पनि देखिन्थेन, आज चाहिँ नि देशले पनि मान्यता दिइसकेको छ र पाइला पाइलामा जस्तो कि चोक चोकहरूमा पनि प्राकृतिक चिकित्सा देखिन्छ। भनेपछि हाम्रो शरीर एउटा पञ्चतत्त्वले बनेको शरीर हो। पञ्चतत्त्वले बनेको शरीरलाई चाहिँ नि पञ्चतत्त्वबाट उपचार गर्नुपर्छ। प्राकृतिक चिकित्सा एउटा पञ्चतत्त्व हो। यसले चाहिँ जीवनशैली सिकाउने र घाम पानी माटो हावालाई कसरी प्रयोग गर्न सकिन्छ, व्यायाम एक्सर्साइजहरू कसरी गर्न सकिन्छ र हाम्रो खानपानमा कसरी चेन्जेस ल्याउन सकिन्छ, प्राकृतिक चिकित्साले त्यो सिकाउँछ र जीवनसँग मिल्दो छ। र त्यसै कारणले गर्दाखेरि प्राकृतिक चिकित्साबाट चाहिँ नि बिना औषधि प्रयोग गरिकन बिना अपरेसनबाट नै सफल भइरहेको छ।
हजुर, हुन्छ डाक्टर साहब, हामी फेरि पनि विश्रामतर्फ लाग्दैछौँ र हामी आज कुराकानी गरिरहेका छौँ डाक्टर मनोज कुमार थापासँग र उहाँसँग आज हामीले हड्डी खिने खालको बाथ, त्यसै गरी नसा च्यापिएको समस्या, माइग्रेन र पिनासको विषयमा कुराकानी गरिरहेका छौँ। थप कुराकानी एकैछिन पछाडि, अहिलेको लागि भने चाहिँ पालो भएको छ विश्रामको। हजुर, यो अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ यहाँहरूलाई। कार्यक्रम भक्ति दर्शन क्लिनिक तपाईँ हेरिरहनु भएको छ, जसलाई तपाईँ हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म हेर्न सक्नुहुन्छ। हामी फरक फरक चिकित्सकहरूको साथमा रहने गर्दछौँ र यहाँको स्वास्थ्य स्थितिलाई चाहिँ अझ सुधार गर्नको लागि हामी लागि पर्ने गर्दछौँ। त्यही क्रममा आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर मनोज कुमार थापासँग, जो स्केभी नेचर केयर हस्पिटलका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँसँग आज हामीले हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या, माइग्रेन र पिनासको विषयमा कुराकानी गरिरहेका छौँ। र डाक्टर साहब, हामीले जस्तो रोगको विषयमा कुराकानी गऱ्यौँ होइन, अझै उपचारमा जाउँ, किन भन्दाखेरि रोग लागिसकेपछि त पक्कै पनि उपचार के कसरी गर्न सकिन्छ भनेर नै हामी बढी सचेत हुन्छौँ होइन।
हजुर हजुर हजुर।
उपचारको लागि कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, कहाँ जानुपर्छ?
यस्ता खालका आज हामीले जुन कुरा गरिरहेका छौँ यो रोगको लागि चाहिँ नि भन्नुपर्दाखेरि आधुनिक चिकित्सा र अन्य कुनै औषधि दिने खालको चिकित्सा भन्दा पनि बिना औषधि दिने खालको चिकित्सापट्टि नै आउनु राम्रो हुन्छ। हाम्रो स्केबी नेचर केयर हस्पिटलको कुरा गर्नुपर्दाखेरि चाहिँ नि कस्तो हुन्छ भने हामीले चाहिँ नि पहिलादेखि नै लगभग 12-13 वर्ष भइसकेको छ त्यहीँ हामीले साधु बाटोमा यहाँ चाहिँ नि हामीले चाहिँ प्राकृतिक चिकित्सा, एक्युपङ्क्चर, फिजियोथेरापीबाट यस्ता रोगहरूलाई सफलपूर्वक चाहिँ हामीले उपचार गरिरहेका छौँ। हाम्रो अनुभव पनि छ। त्यसै कारणले म भन्छु कि प्राकृतिक चिकित्सा, एक्युपङ्क्चर, फिजियोथेरापी यिनीहरूको सम्मिश्रण बनाएर चाहिँ एउटा चिकित्साबाट सम्भव हुँदैन। त्यस कारणले विभिन्न खालको चिकित्सा पद्धतिलाई चाहिँ नि एक साथमा लिएर आएर सम्मिश्रण गरेर कम्बाइन गरेर चाहिँ उपचार गरियो भने चाहिँ यस्ता रोगहरू चाहिँ 100% निको होइन, 98%, 99% चाहिँ यसलाई चाहिँ निको बनाउन सकिन्छ।
डाक्टर साहब, जस्तो यी रोगहरूको प्राकृतिक चिकित्साबाट उपचार गरिरहँदाखेरि खानपानमा कतिको बार्नुपर्ने हुन्छ?
खानपान त एकदमै बार्नुपर्छ। प्राकृतिक चिकित्साको एउटा मूल सिद्धान्त आहार नै औषधि, औषधि नै आहार भन्ने गरिन्छ। किनभने हामीले जति पनि आहारहरू खान्छौँ त्यो आहारहरूमा vitamin, minerals, vitamin A, B होइन, जति पनि तत्त्वहरू हुन्छ शरीरलाई चाहिने त्यो सबै तत्त्वहरू हुन्छ। जस्तो अङ्कुरित अनाजहरू खायो भने अङ्कुरित अनाजमा भिटामिन बी कम्प्लेक्सदेखि लिएर थुप्रै कुराहरू हुन्छ। त्यसै गरी फलफुलहरूमा पनि मिनरल्सदेखि लिएर सबै कुराहरू हुन्छ। त्यसको हाम्रो शरीरलाई चाहिँ नि आहार नै औषधि, औषधि नै आहार हो। आहारलाई चाहिँ नि हामीले ख्याल गर्नुपर्छ भनेर चाहिँ हामी भन्ने गर्छौँ। सबै मान्छेहरू बिरामीहरूले चाहिँ के सोचिरहेको हुन्छ, औषधि खाएपछि आहारहरू जे खाए पनि हुन्छ भन्ने कुरा गरिरहेको हुन्छ, तर त्यो होइन। औषधिको साथसाथै या त बिना औषधिको साथसाथै गर्ने हो भने आहारलाई सुधार गर्नु एकदम मोस्ट इम्पोर्टेन्ट हो।
प्राकृतिक चिकित्साबाट उपचार गरिरहँदाखेरि चाहिँ पूर्ण रूपमा कुनै पनि रोग समस्या निको हुन्छ या हुँदैन?
अवस्था हेरेर चाहिँ धेरै जस्ता रोगहरू चाहिँ पूर्ण रूपमा निको बनाउन सकिन्छ प्राकृतिक चिकित्साबाट।
भनेपछि अवस्थामा चाहिँ फरक पर्ने भयो, कस्तो खालको रोग हो, कुन स्टेजमा पुगेको छ भनेर चाहिँ फरक पर्छ।
हजुर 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 हजुर
र डाक्टर साहब, जस्तो रोग लागेपछि उपचार गर्ने विषयमा त गइयो होइन, तर रोग लाग्नुभन्दा अगाडि नै सतर्क रहनको लागि अथवा सचेत हुनको लागि, प्रिभेन्सनहरू अपनाउनको लागि चाहिँ के गर्नुपर्छ होला?
हजुर, एकदम राम्रो हो प्रश्न। यो चाहिँ कस्तो हुन्छ भने प्राकृतिक चिकित्सा नै भनेको prevention is better than cure हो। जस्तो भन्ने गरिरहेको छैन, prevention is better than care हो। रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न नदिनु त्यो राम्रो हो, रोकथाम नै गर्नु राम्रो। प्राकृतिक चिकित्सा त एउटा यस्तो खालको विज्ञान हो, यसले चाहिँ जीवनशैली सिकाउने विज्ञान हो। रोग लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ जस्तो बिहान जुरुक्क उठ्ने, पानी 2-3 ग्लास खाने, मर्निङ वाकहरू गर्न जाने, त्यस्तै गरी घरमा आएर योगा प्राणायामहरू चाहिँ गर्ने, या त कुनै एरोबिक गर्न सकिन्छ, या त कुनै एक्सर्साइजहरू गर्न सकिन्छ। र हामीले चाहिँ सात्विक भोजनहरू खाने, जस्तो मासु अन्डा जस्तो मासु अन्डाहरू चाहिँ नखाने होइन। यस्ता चिजहरू चाहिँलाई चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ गऱ्यौँ भने चाहिँ रोग लाग्दैन। रोग लाग्न अलिकति थाल्यो या त शरीरमा चाहिँ केही अनिजी अप्ठ्यारोपनहरू आउने बित्तिकै त्यसलाई कारण पत्ता लगाउने, किन त भयो मलाई, या त बढी सुतेर टाउको दुखिरहेछ भने कम सुत्ने, पेट पोलिरहेको छ तर चिया खान्छौँ, पेट पोलिरहेछ त चिया नखाएर पानी खाइदिने, यस्ता चिजहरूमा हामीले ध्यान दियौँ भने चाहिँ यो रोगको रोकथाम त भइहाल्छ।
भनेपछि हरेक दिन हरेक समयमा चाहिँ ध्यान दिनु पर्यो, खानपानमा विशेष ध्यान पुर्याउनु पर्यो होइन।
ध्यान दिनुपर्छ। हजुर
र प्राकृतिक चिकित्साको विषयमा कुराकानी गरियो, रोगको विषयमा कुराकानी गरियो, अब चाहिँ अन्त्य अन्त्यतिर पनि छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूले चाहिँ तपाईँलाई भेट्न चाहनुभयो भने कहाँ भेट्न सक्नुहुन्छ?
हजुर। हाम्रो चाहिँ एउटा हाम्रो आफ्नै मेरो आफ्नै चाहिँ स्केबिन नेचर केयर हस्पिटल जुन चाहिँ प्राकृतिक चिकित्सामा आधारित अस्पताल हो। यो चाहिँ नि सातो बाटो स्थित चापागाउँ जाने बाटोमै यातायात कर कार्यालयसँगै छ। उहाँहरूले चाहिँ भेट्न चाहनुभयो भने हामी त्यहाँ हामीलाई भेट्न सक्नुहुनेछ। उहाँको यहाँ हाम्रो हस्पिटलको नम्बर हो जस्तो कि 5537584 होइन, 5537584। त्यसै गरी मोबाइल नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ उहाँहरूले चाहिँ 9841701226, 9841701226 कन्ट्याक्ट गर्नुभयो भने हामीलाई भेट गर्न सक्नुहुनेछ।
हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो। हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या, माइग्रेन पिनासको विषयमा कुराकानी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर हजुर, म पनि भक्ति दर्शनलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, आज हामीले कुरा गऱ्यौँ डाक्टर मनोज कुमार थापासँग, जो स्केबिन नेचर केयर हस्पिटलका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँले आज हामीलाई हड्डी खिएर हुने बाथ, त्यसै गरी नसा च्यापिएको समस्या, माइग्रेन र पिनासको विषयमा नजिकबाट बुझाइदिनु भयो र पक्कै पनि आजको हाम्रो कुराकानीबाट, यो कार्यक्रमबाट तपाईँले चाहिँ विशेष लाभ प्राप्त गर्नुभयो होला भन्दै कार्यक्रमबाट बिदा मागेर जाने तर्खर गर्दैछौँ। जाँदा जाँदै कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया भएदेखि तपाईँले हामीलाई इमेल पठाउन सक्नुहुन्छ clinic@bhaktidarshantv.com मा। clinic@bhaktidarshantv मा तपाईँले आफूलाई लागेको सल्लाह, सुझाव, प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, यही जानकारी सँगसँगै आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।